नीति नियम हो तपाईँले लागू गर्नुपर्ने, तर निजी विद्यालय चाहिँ कसरी लिइराखेको छ भने नि, जुन त्यहीँ पढिराखेको विद्यार्थीलाई चाहिँ विभिन्न बहानामा अर्को अर्को शीर्षकमा चाहिँ जुन एडमिसन फी लिइराखेको छ, यसमा चाहिँ के हुनसक्छ?
एडमिसन शुल्क लिएको छैन, त्यही विद्यार्थी चाहिँ अर्को कक्षामा पुनः पढ्यो भने वार्षिक शुल्क भनेर ल्याएको छ। त्यो पनि नेपाल सरकारले तोकेको मापदण्ड विपरीतै छ।
हजुर।
नेपाल सरकारले तोकेको चाहिँ मासिक शुल्कको 2 गुणा लिनु भनेको छ वार्षिक शुल्क, तर पाँच थरको हकमा त्यो पनि छैन, त्योभन्दा कमै लिइराखेको अवस्था छ।
हजुर। हजुर। हजुर।
र नेपाल सरकारले अन्य 14वटा शीर्षकहरू तोकिदिएको छ, त्यो 14वटा शीर्षकहरूमा पनि हाम्रो चाहिँ पाँच थरमा काहीँ पनि छैन।
हजुर।
हाम्रोमा मासिक शुल्क, वार्षिक शुल्क, एक्जाम शुल्क, त्यही तिनवटा शुल्कहरू मात्रै राखेको छ अहिलेसम्मको।
हजुर। हजुर, जस्तो यहाँले लिएको छैन भन्नुहुन्छ, तर विद्यालयले चाहिँ लिइराखेको छ नि, यस विषयमा चाहिँ के छ त? तपाईँले यहाँ चाहिँ भन्नुभयो होइन, लिएको छैन भनेर भन्नुहुन्छ, तर विद्यार्थीहरूले चाहिँ जुन एडमिसन फी चाहिँ लिइराखेको छ, विभिन्न शीर्षकमा लिइ नै राखेको छ, उहाँहरूलाई के कारवाही हुनसक्छ या के भन्न चाहनुहुन्छ? यहाँ त अध्यक्ष हुनुहुन्छ निजी विद्यालयहरूको प्याब्सनको।
नेपाल सरकारले तोकेको शीर्षकहरूभन्दा बाहेकको शीर्षकमा चाहिँ कुनै पनि विद्यालयले शुल्क उठाएको पाइयो भने प्याब्सनमा आबद्ध साथीहरूलाई, प्याब्सनमा आबद्ध रहेका विद्यालयहरूलाई प्याब्सनले स्वतः कारवाही गर्छ।
हजुर।
र केन्द्रको नीति पनि त्यही छ, प्रदेशको नीति पनि हाम्रो त्यही नै छ।
हजुर।
र नेपाल सरकारले तोकेको मापदण्डमा पनि हाम्रो शुल्कहरू चाहिँ पुग्दैन, किनभने यहाँको अवस्था, यहाँको माटो अनुसारको आर्थिक आम्दानी छैन यहाँका अभिभावकहरूको। त्यो हिसाबले चाहिँ हामीले नेपाल सरकारको नीतिभन्दा कमै शुल्क लिएर पठन पाठन गराइरहेका छौँ।
आम्दानी त छैन कि, तर सुरुमा एडमिसन फी मात्रै त नलिनु भनेको छ नि राज्यले त, होइन र? त्यो हो, तर विभिन्न शीर्षकमा चाहिँ लिन पाउने हो या के हो त? यस विषयमा चाहिँ जुन विभिन्न शीर्षक खेलकुद राखेर के के विभिन्न शीर्षकमा चाहिँ लिएको छ क्या?
विभिन्न शुल्क शीर्षकहरू चाहिँ राखिदिएको छ, तर त्यो शीर्षकहरू चाहिँ विद्यालयमा प्रयोग छ भने लिन पाउने, यदि छैन भने चाहिँ त्यो लिन नपाउने।
हजुर। हजुर।
जस्तो स्विमिङ पुलको भयो, त्यो स्विमिङ पुल छैन त्यो शीर्षकमा हामीले लिन नपाउने।
हजुर। यस विषयमा अलिकति डिटेल जानकारी दिनु न, जस्तो के केमा चाहिँ लिन पाउने या के केमा चाहिँ लिन नपाउने, यस विषयमा थोरै जानकारी दिनुहोस् न।
त्यसमा चाहिँ गाडीको भाडा भयो, विद्यालयको खेलकुद सामग्रीहरू के कति पर्याप्त छ त्यो अनुसार लिने, चाहिँ गाडीको लिने, त्यसरी नै अन्य शीर्षकहरू छुट्याएको छ।
हजुर। हजुर। हजुर।
14वटा शीर्षक छ, पुरस्कार वितरण छ, खेलकुदको चाहिँ आन्तरिक कार्यक्रमहरू छ, ती कार्यक्रमहरूमा लिन पाउने भनेको छ।
हजुर। हजुर।
ती कार्यक्रमहरूमा पनि पाँच थरमा चाहिँ अहिलेसम्म लिएको बुझिएको छैन।
हजुर। जस्तो यो सानो नानी बाबुहरूलाई चाहिँ जुन खेलकुदहरू विभिन्न शीर्षक राखेको छ, ती नानीहरूले त खेल्न पनि सक्दैन, त्यो विषयमा चाहिँ के छ त यहाँको?
सानो नानीहरूलाई त्यही अनुसारको खेलकुद छ, पिङहरू छ, तपाईँको सिलिपिति छ। अब पाँच थरमा नभए तापनि अन्य जिल्लाहरूमा छन्।
हजुर।
पाँच थरको
पाँचथरको जिल्लाको हकमा चाहिँ जुन जुन संरचना छ नभएको ठाउँमा चाहिँ के हुन्छ, हुन सक्छ?
त्यहाँ चाहिँ त्यो शुल्कहरू लिएको छैन हालसम्म, फिर्ता हुन्छ, लिएको छैन, लिएको छ भने त्यो शुल्क फिर्ता हुन्छ।
लिए तापनि फिर्ता हुन्छ या के हुन्छ? अन्त्यमा एउटा प्रश्न जोड्न चाहेँ, प्याब्सनको अध्यक्ष यहाँ हुनुहुन्छ, जस्तो राज्यले चाहिँ एडमिसन फी नै नलिनु भन्दा चाहिँ तपाईँहरूले विभिन्न शीर्षकमा चाहिँ लिनुको बाध्यताको कारण या के हो, यस विषयमा पनि अलिकति जानकारी दिनुहोस् न।
निजी विद्यालयहरू अभिभावकहरूले तिरेको शुल्कबाटै सञ्चालित छन् हालसम्म।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूको अवस्था अनुसार चाहिँ काठमाडौँको शुल्क चाहिँ फिदिममा लिन मिल्दैन।
हजुर। हजुर।
त्यो अनुसारको यहाँको वातावरण अनुसारको भूगोल सुहाउँदो शुल्क लिएर त्यही शुल्कबाट चाहिँ शिक्षकहरूलाई तलब खुवाइराखेको अवस्था हुँदाखेरि हालसम्म त्यसरी न्यून शुल्कमै पठन पाठन गराइराखेको अवस्था हो।
हजुर।
त्यसले गर्दाखेरि त्यो शुल्क चाहिँ नलिनु भनेको छ, एडमिसन शुल्क नलिनु भनेको छ, तर पुनः त्यही विद्यालयमा पढ्ने नानीलाई मात्रै नलिने हो।
हजुर।
सुरुमा आउने नानीहरूलाई एडमिसन शुल्क लिनु नै भनेको छ। त्यो नीति अनुसार चाहिँ पाँच थर प्याब्सनका विद्यालयहरू सञ्चालितै छन्।
हजुर। जस्तो पाँचथर जिल्लामा चाहिँ जुन नेपाल सरकारले चाहिँ आइतबार बिदा गर्नु भनेको थियो, यहाँहरूले चाहिँ जुन नियम पनि उल्लङ्घन गर्नुभयो, यो मान्नु भएन, यस विषयमा चाहिँ के छ?
यो आइतबार बिदाको कुरामा चाहिँ के छ भने अभिभावकहरू पनि मारमा परिराखेका छन्, उहाँहरूले शुल्क तिरेर विद्यालय पठाइराख्नु भएको छ। अनि आइतबार पनि बिदा हुँदा र अन्य बिदाहरूले गर्दाखेरि अत्याधिक धेरै बिदा हुने हुँदा पाँच थरको हकमा चाहिँ हामीले आइतबार बिदा नगर्ने सोच बनाएका छौँ।
हजुर।
यो पेट्रोलियम पदार्थको आपूर्तिको समस्याले गर्दाखेरि चाहिँ आइतबार बिदा भनिएको हो।
हजुर। हजुर।
पाँच थरमा त्यो समस्या छैन, किनभने निजी विद्यालयका धेरै गाडीहरू प्रयोग हुँदैनन् हालसम्म।
हजुर।
त्यसले गर्दाखेरि त्यसले हामीलाई असर गर्ने अवस्था देखिँदैन।
हजुर।
त्यो भएर आइतबार हामीले लगाउने नि भन्ने सोच बनाइराखेका छौँ।
हजुर। जस्तो यो निजी विद्यालयहरूले चाहिँ जुन दसैँ तिहारमा महिना दिनभन्दा धेर बिदा हुन्छ, त्यसको पनि फी लिइराखेको हुन्छ, यो चाहिँ के छ त? यो चाहिँ अलिकति लिन नहुने यदि तपाईँहरूले चाहिँ खासमा।
त्यो चाहिँ के छ भने नेपाल सरकारको नीतिमा बर्खे बिदा, हिउँदे बिदा, मिन 50को बिदा गरेर चाहिँ उहाँहरूको 60-65 दिन बिदा हुन्छ।
हजुर।
निजी विद्यालयको जम्मा त्यही मात्रै बिदा हुन्छ, बर्खे बिदा, हिउँदे बिदाहरू, अन्य बिदाहरू कटौती भएको हुन्छ। त्यसले गर्दा हामीले एकामुष्ट त्यसलाई बिदा गरेका हुन्छौँ र त्यो बिदाको चाहिँ हामीले तलब पनि शिक्षकहरूलाई खुवाइराखेकै हुन्छौँ। त्यसले गर्दाखेरि हामीले 12 महिनाको फी उठाउने हो।
हस्, यहाँलाई समय जानका लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वैभव पनि यहाँहरूमा छुटिन चाहन्छु।
धन्यवाद अजेन्द्रजी।